Hello guys, welcome back to my another vlog after long time हैन। बिचमा चाहिँ भ्लगै हाल्न पाइएन क्या, यताउति एक्जाम सिक्जाम त्यसैले गर्दा ल्याङ भइरहेको थियो। अनि अब चाहिँ फेरि ब्याक टु ब्याक भ्लग दिइराख्नु पर्यो भनेर हैन। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि आज चाहिँ अब टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला हैन। अनि म काममै हिँडिरहेको थिएँ, केटाहरूले इमर्जेन्सी टक्क लाएर फोन गरेँ, सिस्नेरीतिर जानु पऱ्यो घुम्न भनेर, राइड जानु पऱ्यो भनेर। अनि म पनि हिँडिहालेँ फेरि के छ र हैन। अनि त्यसपछि त्यही हो, आज सिस्नेरी जान लागेको, नेचुरल स्विमिङ पुल। अनि केटाहरूसँग जान लागेको हो म चाहिँ हैन, ब्याचलरको साथीहरू हो। अनि एकान्त कुना भेट्ने भनेको छन् केटाहरूले चाहिँ। अनि केटाहरू आइसक्यो, खै के गरे यार, चर्को घाम त चर्को घाम लागिरहेछ। अब कुन बेला पानी पर्छ कुन बेला घाम लाग्छ त्यो चाहिँ ठेगान हुँदैन काठमाडौँमा हैन। त्यही पनि अब हामी चाहिँ चक्क लाएर साथीहरू टक्क लाएर सिस्नेरी राइडतिर लाग्छौँ। सही रमाइलो गर्नुपर्छ हैन। स्विमिङ भनेपछि फेरि मलाई लास्ट मनपर्छ क्या स्विमिङ चाहिँ। अनि केटाहरूले अनि अस्तितिर केटाहरू चाहिँ गइसके, मेरो चाहिँ यो फर्स्ट टाइम हो क्या। केटाहरू गएको बेला चाहिँ अस्तितिर चाहिँ फोन गरेनन् हैन। अनि किन फोन त सम्झिन्थे केटाहरू, तर अब म कता कता बिजी हुन्थेँ हैन। आज चाहिँ अब टक्क ल ल चल्दिउँ न त भनेर अनि सर हिँडेको सिस्नेरीतिर। ओ my God, हेर्दै नहेरी स्वाट्टा आइरहेको हुन्छन्। तर के गर्नु यार, गाह्रो छ। बाइक चलाउँदाखेरि एकदमै केयरफुल भएर चलाउनु पर्छ यार, हल्का छ्यासो छोइदियो भने त गयो फेरि सिद्धो। अनि त्यही भएर चाहिँ सबैजना राइड सेफ है। त्यही हो, च्यानलमा त नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला होइन। अनि अब चाहिँ ब्याक टु ब्याक भ्लगहरू आइरहेको हुन्छ, सधैँ प्रायः हालिरहेको हुन्छु भ्लग चाहिँ अब। अनि त्यही हो, फेरि कम ब्याक गर्नु पऱ्यो यार भ्लगमा, धेरै भयो भ्लग नहालेको। अनि अब चाहिँ रेगुलर हाल्छु भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ होइन। सकेसम्म रेगुलर नै हाल्छु, जसरी भए पनि भ्लगहरू बनाइरहेको हुन्छु। अरू त अब त्यही हो, केही छैन होइन। अब यस्तो केटाहरूसँग कहिलेकाहीँ राइडमा गयो भने अलिकति हुन्छ कन्टेन्ट, नत्र भने त खासै त्यस्तो केही नै हुँदैन। अब इनड्राइभ पठाउ चलायो होइन, इनड्राइभ चलायो, अब त्यही अब अलिकति आफू सर्भाइभ गर्नलाई भयो नि अब पैसा कमाउनु परिहाल्यो होइन। अनि त्यो भएर पनि अब त्यो इनड्राइभ कन्टेन्ट बेस नै आइरहेको हुन्छ भ्लगहरू चाहिँ। अनि अब भोलिदेखि नै अब फेरि इनड्राइभकै भ्लग पनि बनाइरहेको हुन्छु। अब बिच बिचमा यसरी घुम्न हिँडिएको केटाहरूसँग भने त त्यस्तो पनि आइहाल्छ होइन। अनि अब बिस्तारै बिस्तारै भनौँ न राम्रो हुँदै गयो भने चाहिँ नयाँ नयाँ ठाउँहरू पनि एक्सप्लोर गर्नु पर्ला, राइड चाहिँ जानु पर्ला केटाहरूसँग भनेर सोचिरहेको छु। हेरौँ लेट चाहिँ के हुन्छ। साइडलाई यता एकातिरको बालेर अर्कोतिर रन्किरहेको हुन्छ नि यार बाइकहरू पनि, त्यस्तैले गर्दा झुकेर अनि एक्सिडेन्ट हुन्छ क्या। त्यही हो, एकान्त कुना भेट्ने भनेका छन् केटाहरू सबैजनाले होइन। अनि त्यही एकान्त कुनातिर गएर भेट्छु म तिनीहरूलाई। म पनि डाइरेक्ट एकान्त कुना जान्छु, अनि त्यहीँ भेटेर केटाहरूसँग अनि त्यसपछि हामी राइडमा लाग्छौँ। सिस्नेरी त्यो दामी। अब त्यो टिकटकतिर होइन, अब भिडियोतिर फेसबुकतिर हेर्ने हो भने त, युट्युबतिर भिडियोतिर भन्न आएछ, युट्युबतिर हेर्ने हो भने त दामी छ नि त सिस्नेरी। अब तर त्यहाँ गइसकेपछि चाहिँ अब के हुन्छ थाहा छैन। केटाहरू चाहिँ गइसकेको छ, म चाहिँ पहिलोचोटि हो होइन। मलाई जान चाहिँ मन थियो सिस्नेरीमा। हेरौँ लेट चाहिँ कतिको रमाइलो हुन्छ है त। के हो यार, आज त यहीँदेखि जाम छ क्या हो यार घरकोमा। झन् फ्लाइओभर बन्यो, अब चाहिँ जाम हुँदैन भन्यो त झन् धेरै जाम भयो क्या हो। तर फ्लाइओभर स्टार्ट गरेकै छैन नि त, पिच गर्दैछ। यतापट्टिको भाग पिच गरिसक्यो क्या अरे, उतापट्टिको भाग अझ पिच गर्न बाँकी नै छ। यो बन्यो भने चाहिँ सायद जाम नपरिहाला, सिधै गइहाला जस्तो लाग्छ होइन। र बल्ल बल्ल बनायो यार, एकचोटि बनाएर भत्काएर नि है पुरा पिच त पिच गरेछ। तर अब कहिलेबाट स्टार्ट हुन्छ भन्ने मात्र हो फ्लाइओभर। मायाले बोलायो मलाई, मायाले बोलायो। एकान्त कुना आइपुग्यो होइन। केटाहरू चाहिँ अब कता छन् भन्ने हो, त्यो पेट्रोल पम्प साइडतिरै होला नि जस्तो लागिरहेछ होइन। अब उताबाट छिर्न नपाइने भएर यताबाट आइहाल्यो, अब यताबाट छिर्न पो दिन्छ कि दिँदैन यार। तनाव भयो त यार, तनाव भयो। केटाहरू फेरि कहाँ छन् भन्ने हो। ए ऊ त्यहाँ रहेछन् मा च्याक्नेहरू, यहाँ रहेछन्, यहाँ रहेछन्, यहाँ रहेछन्, यहाँ रहेछन्। आमामामा। कहाँ अनि भन्न बित्तिकै हिँड्नु पऱ्यो नि। ल के छ केटा हो? ल है प्रकाश है, प्रकाश म चाहिँ। ए ल, को केटाहरू
केटाहरू यता छ, यता जाउँ है हामी। कति टाढो छ? उतापट्टि होइन
कहाँ छ केटाहरू चाहिँ?
दाइहरू
ए अरू केटाहरू फेरि को केटाहरू हो? अरू हाम्रो सोल्टीहरूलाई बोलाएको होला भन्ठाने त कोही रहन्छ नि त यार केटाहरू। के हो
यार तपाईँ
के हो यार आमा, मैले त घले हाम्रो घले सोल्टीहरू हो कि भन्ठाने यार।
घले आज नभ्याउने रे।
हो।
अँ जाउँ भने घलेलाई आज उसको टियुमा जानु छ अरे।
अनि तेज,
अनि तेज अफिस
अनि तेज। ए मैले त हाम्रै, ए हाम्रो त ब्याचलरकै केटाहरू हो कि भन्ठाने मैले त।
एक्कासी भनेको नि त जाउँ भनेर। अनि सधैँ तिनीहरूसँगै जाँदै जानु चाहिँ भएन,
ए यो केटाहरू चाहिँ के चिनेकै आफ्नै केटाहरू हो?
आफ्नै दाजुभाइहरू एउटा मात्रै छन् भाइ, चलाउँछ
ए ए भिआर चलाइरहेको छौ, नयाँ ल्यायो भने त तिमीले सोरुमबाटै?
हो त, सोरुमबाट त्यस्तै हो। स्टप स्टप
सही हो ल, दामी छ यार।
स्टप।
अफरोड चाहिँ सही मजा आउँछ यार।
अफरोड त मजा आउँछ नि,
त्यो सिस्नेरी जाने कतिको अफरोड छ
अहिले त त्यति छैन यार,
हो? कति लाग्छ यहाँबाट? 1 घन्टा?
1.5-2 घन्टा लाग्ला कि
ए 1.5-2 घन्टा लाग्छ?
लाग्छ। अहिलेसम्म गएको छैन?
छैन नि, म गएको छैन, फर्स्ट टाइम हो,
नभए भने तपाईँलाई त धेरै टाढा लाग्छ आज,
फर्स्ट टाइम हो यार म गएको।
धेरै टाढा लाग्छ। त्यो क्यामेरा पर भएछ त, खुल्थ्यो क्या हो, ठिक छ।
हुन्छ। के अरे त्यहाँ यो ग्वार्खुकोमा त्यहाँ अहिले बाटो पुरै धुलै धुलो त्यो बनाइराख नि त, धुलै धुलो क्या, अनि त्यो धुलो लाग्यो होला सबै।
अनि आमा त्यही त के
भनेपछि त बेलुका फर्किँदा त के हो, 8-9 बजी बज्छ क्या बेलुका फर्क।
7 बज लाग्यो,
ठिक छ
12:30देखि केटाहरू बटुल्दै हिँडेको हो, 2 बजिसक्यो बल्ल।
त। अनि मलाई टाइममै फोन गर्नुपर्छ नि, म रुम गएर अनि क्यामेरा स्यामेरा सेट गरेर आएको क्या, यसो भ्लग नै बनाउनु पऱ्यो भनेर।
ठ्याक्क निस्किने बेला पो म ठ्याक्क निस्किने बेला तपाईँलाई सम्झिरहेको क्या, आमा सोल्टीले अस्ति भनेको थियो भनेको।
ल अब चाहिँ हामी यहाँबाट सर निस्क्यौँ, अनि टक्क लगाएर सर जानुपर्ने हुन्छ। कति टाइम लाग्ने हो थाहा छैन होइन। मैले त जे होस् चिनेकै ब्याचलरकै केटाहरूलाई भने होला भने त होइन रहेछ, सबै केटाहरू नयाँ रहेछन्, एकजना मात्र त्यो बिहार चलाउने मात्र मेरो साथी हो होइन। ठिकै छ, केही छैन, सबैजनासँग चिनजान हुन्छ, नयाँ मान्छेहरूसँग पनि होइन, नयाँ दोस्ती हुन्छ। बुलेट बाइकमा सही पड्किने बनाएर रहेछ यार केटाहरू, पाट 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 पाट। ऊ त्यहीँ रहेछ नि त सिस्नेरी। अँ इन्द्र सरोवर नगरपालिकामा पर्ने रहेछ क्या अरे, नगरपालिका हो कि गाउँपालिका? ए मान्छेहरू त धेरै छ क्या यार, तैट मान्छेहरू लास्ट धेरै छ जस्तो छ यार। गर्मी बढेसँगै वाती मान्छेहरू पनि यतातिर बढे जस्तो छन् स्विमिङ गर्नको लागि। कता यतै माथितिर राख्ने हो कि कता राख्ने त अब? कहाँ राख्ने हो बाइक? केटाहरू टन्न रहेछन् यार, जे होस् मान्छेहरू चाहिँ टन्न रहेछन्, सबजना स्विमिङ गर्न आए जस्तो छन्। गर्मी धेरै बढायो। यही हो सिस्नेरी, सिस्नेरी फाइनली गाइज सिस्नेरी आइपुग्यो होइन। कहाँ लग्यो केटाहरू, वहीँ लगेर राख्दैछ फेरि। केटाहरू चाहिँ यहाँ छन् होइन, सिस्नेरी आयो फाइनली। मान्छेहरू चाहिँ टन्न रहेछन् क्या।
टक्क लाएर सही स्विमिङ गर्नुपर्ने हुन्छ। स्विमिङ पुल पनि जे होस् दामी रहेछ क्या, सही लमा यत्तिको बवाल छ स्विमिङ पुल। स्विमिङ पुल जे होस् दामी रहेछ स्विमिङ पुल चाहिँ होइन। मान्छेहरू चाहिँ टन्न छन्, केटा रेडी भइसक्यो यहाँ डाइभ हान्नु।
लाइफ ज्याकेटै छैन, म यतै बस्छु अब। म त यतिकै बस्न आउँछु। कहाँ खेल्ने यत्रो गहिरोमा कहाँ खेल्नु आउँछ भनेको अब। ल हान्नु डाइभ।
फाइनल गाइज आजलाई मैले यति नै गर्दै आजको भ्लग चाहिँ होइन। अनि जे होस् रमाइलो भयो। अहिले चाहिँ लास्टमा आएर चाहिँ एकदमै चिसो भयो होइन, किनभने घाम नि गयो नि त। अनि सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ सर लाएर होइन, सबैजना यही छौँ। जे होस् रमाइलो भयो एकदम, पानी चाहिँ चिसो रहेछ तर एकदमै मजा आउँदो रहेछ होइन। अनि आज भिड अलिकति भिड नै थियो आज, किनभने गर्मी बढेर होला सायद सबैजना आउनु भएको थियो होइन। त्यही हो, सही रमाइलो भयो, स्विमिङ दामी खेल्यो। अनि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यही हो, सबैजनालाई माया गरिदिनु होला। See you in next vlog. आजलाई चाहिँ यति नै गर्दै bye bye guys, love you all.